Riding high when I was king, I played it hard and fast. I walked away, you want me there. Easy come and easy go, and it would.
यो चाहिँ अटोमेटिक लाइटिङ सिस्टम, जहाँ हामी बटन च्यापेर कि तालीबाट ओपन गर्न सक्छौँ।
सरले अहिले मन्थली 2 CR दिनुहुन्छ।
ओ बाबा, पाण्डु IT ओ नेपालकै टप युट्युबर होइन र?
हजुर।
500को नोट।
म हाम्रो CEO Pandu भाइ सरको नै हाम्रो गाना छ है, माधव सरको म गाना गाउँछु है। हा हा हा। चर्चित गायककार प्रवास
हर दिनमा हर रातमा।
Demo of our car.
यता आदरणीय दाई प्रवास प्रधान दाईलाई नि बोलाउन चाहन्छु है, किनभने
देखाउँछ हो।
हामीले चाहिँ स्मार्ट कार बनाएको छु, ब्लुटुथ कन्ट्रोल कार प्लस अनि एउटा मतलब स्मार्ट सिटी बनाएको।
अनि
टर्बाइन चाहिँ जति बहावले पानी आउँछ त्यति नै यो टर्बाइन स्पिड घुम्छ।
यताबाट आउँछ। हेर्न सक्नुहुन्छ, अहिले म यता हाम्रो स्कुलमा छु अनि अगाडि हाम्रो वार्षिक उत्सव हुँदैछ।
धेरै सब्सक्राइब हानिदिनु होला एक दिनमा।
गाइस, सो प्रवेश आइसकेको छ, उता छ होइन, दौडेर आउँदैछ। अ छिटो आऊ।
I'm from NPS. भुकु मान्छे।
500को नोट, 500को नोट। Hello guys.
Hello गाइजहरू है, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपालको चर्चित गायककार प्रवास प्रधान प्रवास हाम्रो तपाईँको के हो च्यानल नाम? सबैलाई नमस्कार, तपाईँलाई सबैलाई स्वागत छ हाम्रो यस पाण्डु भाइ 2.0 च्यानलमा। र आज हामीसँग हुनुहुन्छ नेपालको चर्चित गायककार प्रवास प्रधान है। उहाँको गानाहरू हजुर सुनिसक्नु भएको होला है, हरेक प्रेमीहरूले सुन्छन्, हरेक प्रेमी अथवा दुःख पाएकाले सुन्छन् है। हरेक दिन हरेक रमाउने हरेक क्रियाकलापमा हामीले उहाँको गाना सुन्दा आइरहेका छौँ। हुन्छ, म आज उहाँको हामी केही सङ्घर्षको पाइलाहरू, हामीले सङ्घर्षको कुराहरू हामी सोध्नेछौँ र हामी आजको यस पोडकास्टलाई सुरु गर्नेछौँ। हजुरको कहाँदेखि यो सुरु गर्नुभएको जर्नी म्युजिकको केही भन्न सक्नुहुन्छ?
नमस्ते। मैले चाहिँ आफ्नो म्युजिकल जर्नी चाहिँ सानैबाट घरमै सिकेको, तर एकचोटि चाहिँ म एउटा नेपाल पुलिस स्कुल भन्ने छ धनगढीमा, त्यहाँ चाहिँ अब स्टुडेन्ट्सहरूको लागि मलाई एकजना हाम्रो हरि थापा सरजीले चाहिँ मलाई त्यो स्कुलमा चाहिँ स्टुडेन्ट्सहरूलाई यसो प्रिपरेसन गराउनु पऱ्यो भनेर बोलाउनु भएको थियो। त्यहाँबाट चाहिँ मेरो अलिकति म्युजिकल जर्नी सुरु भएको।
अनि त्यहाँ सबैभन्दा बढी कोही थियो अरे है, रुने मान्छे धेरै हुनुहुन्थ्यो अरे। हामीले यो रिपोर्ट अनुसार, हामीले हेरेको रिपोर्ट अनुसार ए, धेरै रुनुहुन्थ्यो?
कृतिका पाण्डे भन्ने थियो। लास्ट रुन्छु यार, लास्ट यार रुन्छु।
हो?
अरे त्यसको लागि एउटा भाइले त, सागर भन्ने भाइले गीत पनि बनाएको थियो।
ए।
हर दिनमा हर रातमा झरिरहन्छ मेरो आँसु भन्ने गीत।
ए ठिक छ है, हामीले सागर भाइलाई हामी पत्तिर भेट्नेछौँ है। त्यस्तै।
गरी अरू तपाईँको अरू के भन्न चाहनुहुन्छ आफ्नो जीवनको बारेमा, म्युजिकल यात्राको के कस्तो रह्यो है, तलमाथि?
तलमाथि त धेरै भयो होइन। अब नेपाल हो, खानको लागि पेट पाल्नुको लागि त पैसा चाहियो, म्युजिकमा छैन होइन।
छैन।
डान्स बार रेस्टुरेन्टहरूमा गाएर कति सकिन्छ।
नै आज तपाईँलाई हामीले बढी 1 करोडसम्म दिन सक्छौँ, किनकि हाम्रो पान्डा 2.0 च्यानल ठुलो नै छ है, हजुरहरूलाई हामीले सपोर्ट हुनेछ है।
त्यो पैसाले चाहिँ मभन्दा पनि म जतिजना पनि एउटा म्युजिकल जर्नीमा चाहिँ स्ट्रगल गर्नुहुँदैछ उहाँहरूको लागि चाहिँ बरु एउटा स्टुडियो बनाइदिनु होला, जहाँ उनीहरूले गीत रेकर्ड प्लस हरेक म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ प्ले गर्न पाओस्, म त्यही चाहन्छु।
अनि एउटा हजुरको एउटा
त्यो चाहिँ मेरो नाममा बनाइदिनु होला।
हुन्छ। अनि एउटा हजुरको एउटा ओरिजिनल सङ सुन्न पाउने हजुरको एउटा एकछिन है, एकछिन है, हुन्छ।
ओरिजिनल ल ल है, यो गीतको नाम चाहिँ तिमी हो। यो चाहिँ मैले 11 वर्षको हुँदा लेखेको गीत हो है।
ल हुन्छ ल।
मैले रोजेको तिमी, मैले खोजेको तिमी, मैले चाहेको तिमी, मेरो जीवन तिमी, जब आँखा पर्यो तिमीमा, तिमी मेरो मनमा, मन मेरो बसमा छैन। त्यो जति पनि परेली भन्छ मेरो सपनी, सपनीको राजकुमारी तिमी, ना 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 तिमी, ना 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 ना। तपाईँ पनि सिङ्गर हो क्या सर?
त्यस्तो होइन है,
खै एकचोटि सुनिदिउँ न, तपाईँको भोकल मलाई एकदम ओ साला प्र्याङ्क गरिदिइराख्नु भएको हो क्या, एउटा म्युजिसियन भएर कसरी न्युजतिर लाग्नुभयो तपाईँ चाहिँ पाण्डु वाइटीको?
मलाई स्यालेरी धेरै हल्का स्यालेरीको अभाव थियो है। अनि म्युजिक गरिरहेको थिएँ, पैसा आइरहेको थिएन। अनि हाम्रो पान्डा बाई 2.0 है, सरी है, हाम्रो च्यानलको नाम हल्का अप्ठ्यारो छ। अनि मलाई सरले अहिले मन्थली 2 CR दिनुहुन्छ।
ओ बाबा, पाण्डु वाइटी ओ नेपालकै टप युट्युबर होइन र?
हजुर, पाण्डु
उहाँको चाहिँ मैले सुनेको थिएँ लगभग लगभग उहाँको कति
उहाँ पनि कलाकार हुनुहुन्छ, उहाँ पनि एउटा गाना छ, म उहाँको नै गाना गाउन चाहन्छु।
50 मिलियन सब्सक्राइबर छ अरे उहाँको त।
म हाम्रो सिइओ पाण्डु भाइ सरको नै हाम्रो गाना छ है, माधव सरको, म गाना गाउँछु है। हा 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 हा
ए
दाजुभाइ।
आज हामीसँग बहुप्रतिभाका एकदमै स्वरको, उहाँको स्वरको के कुरा गर्ने, के तारिफ हान्ने, उहाँको स्वर यति राम्रो। उहाँ अहिले कलाकारमा गायकमा यसरी खटिनु भएको छ, दिनरात यति मेहनत गर्नु भएको छ। आज उहाँ हामीसँग उपस्थित हुँदा हृदय मनदेखि धन्यवाद दिन चाहन्छु। सर, हजुरको नाम?
मेरो सागर अक्षमी। अनि हाम्रो यता आदरणीय दाई प्रवास प्रधान दाईलाई नि बोलाउन चाहन्छु है, किनभने
भागिन्छ यार।
हाम्रो एउटा उत्साह हुन्छ है म्युजिक गरेर नै, के भन्दाखेरि अरू कोदेखि गर्ने, कहाँदेखि गर्ने है। हाम्रो आदरणीय दाई हाम्रो प्रवास प्रधान सर
पहिले चाहिँ हामी उहाँको गीत सुनेर प्रारम्भ गरौँ।
हुन्छ हुन्छ, हामी एउटा म गीत गाउँछु। मैले पहिला हाम्रो पाण्डु भाइ 2.0 को भाइको गाना गाउन चाहन्छु है, कम्पोजिङ हाम्रो माधव सर है।
कपिराइट लाग्ला है, कपिराइट कपिराइट।
हा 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 करिलो तामालाई बोक्ला मलाई, हा करिलो तामालाई बोक्ला।
दाजु मेरो माइकको धजिया उडाइसके यिनीहरूले। अनि त्यसपछि अघिबाट यिनीहरू इन्टरभ्यू लिँदैछु भनेर।
अरे गाडी टुट्ला है त।
Music teacher no, karate teacher.
Next इयरबाट karate टिचरको पुरा सर्टिफिकेट।
के
यहाँ चोट लाग्ला।
अब यता फोटो सेसन चलिरह, फोटो सेसन चलिरह। होइन, मेरो यो
नै म यहाँ
पहिला हामीले बनाएको थिएँ।
मैले पहिला बनाएको प्लेन हो।
हेर्नु मेरो।
भन भन।
यो चाहिँ हाम्रो पानी सफा शुद्ध गर्ने एउटा अभियान हो।
यो चाहिँ हाम्रो पानी शुद्ध गर्ने अभियान।
र यसमा हामीहरूले पहिला ढुङ्गा हाल्नुपर्छ, त्यसपछि ढुङ्गा हाल्नुपर्छ, त्यसपछि बालुवा हाल्नुपर्छ, कोइला अनि पानी हालेपछि यो पानी सफा शुद्ध आउँछ।
अनि हाम्रो वाटर पानी सफा सुग्घर हुन्छ। अनि यहाँबाट हामी खान सक्छौँ।
हुन्छ, भयो भयो। एकछिन सोची त, मोबाइल ल्याउँदा कल गरौँ। ब्याट्री छैन तर।
अरे फ्युचर प्रोजेक्ट हो, यिनी तिनवटा, यिनी तिनवटा म सुत्दै कट गर।
राम्ररी भन।
My name is Rijan Khan. I did in class 9. This is our three cars. This car is the same. This one car was different. This is firefighter car. यसले के हो, अगाडिको यो फ्लेम सेन्सर हो। यसले अगाडि आगो लगाएपछि यसले सेन्स गर्छ। यसको पछाडि पुरै टङ्की हुन्छ अनि आगो सेन्स गर्छ, अगाडि पानीमा चाहिँ यो र यो यिनी दुइटा यो फ्युचर प्रोजेक्ट हो हामीहरूको भविष्यको लागि।
खै त छैन त टङ्की। अहिले बहिनी प्रेजेन्टेसन हो कि बहिनी? चलेन तँलाई अहिले तेल नहुनाले मात्र हो।
अर्को हो। ए
देख्यौ मैले।
ए बाबु।
Hello Smith, how is so?
कहाँ
कस्तो चलिरहेको छ? यसले के काम गर्छ? यसको नाम के हो?
यसको नाम चाहिँ हाइड्रोइलेक्ट्रिक प्लान्ट हो। यसले चाहिँ यहाँ बगी जति भाप, पानीको जति भाप हुन्छ त्यति नै यो स्पिड टर्बाइन घुम्छ र यो टर्बाइनले चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्छ। यो तारको सहायताले चाहिँ यहाँ पावर हाउससम्म पुग्छ र यसरी यो पावर हाउसबाट पुरै सिटीका लागि यो लाइटहरू बलिरहेको हुन्छन्। यसरी यो जति नै घुम्छ त्यति म यहाँ देखाउँछु कति भोल्टको यसको करेन्ट जेनेरेट भयो भनेर।
This is the demo of our car. Thank you. Thank you for visiting us.
ओहो, यो राइट। यो चाहिँ रुख।
ब्लगर। मैले न्युटन कार्डल।
न्युटन कार्डल कहाँ छ? देखाउनु, देखाउँछौ हो?
एउटा गुच्चा नै झ्याप भइसक्यो दाइ। ए यार, यो त हुन्न अहिले। ल अब गर, यो एउटा गुच्चै गायब छ।
के हुन्छ यसले?
न्युट्रल कार्डियल दाइ।
अब यसले के हुन्छ?
यसले दाइ फिल्टर हुन्छ।
यो घोलभित्र कोही त होइन, यो पुलिसको घोल हो, थाहा छ? तिम्रो ड्याडी पुलिस हुन्? तिम्रो ड्याडी पुलिस हुन्? हो, तिम्रो घोल हो फेरि त्यो। What is this? This
First it sense the an object.
I say, what is this?
What is this? Is smart dustbin.
How it work?
First, it sense the object.
And like I throw this, I like yes.
Stop.
यो ब्याट्री भन्छ यसलाई। अनि यसभित्र चाहिँ बजर छ। यो चाहिँ अर्थक्वेक अलार्म डिटेक्टर हो। जब यसरी धरती हल्लिन्छ नि, तब यहाँ डिटेक्ट हुन्छ, बुझ्यो नि? हो, यसको काम यही हो, हामीलाई हाम्रो ज्यानलाई सुरक्षा दिन्छ यसले। जब पनि धरतीतिर होइन भूकम्प आउने जस्तो हुन्छ, त्यसपछि यसले बताउँछ हामीलाई अगाडि।
हजुरको नाम? हजुरको शुभ नाम?
मेरो नाम रिजन शाह।
अनि हजुरले यो के बनाउनु भयो?
मैले चाहिँ ग्रिन हाउस बनाएको छु, जसमा चाहिँ हामीले होइन आफै हातले पानी दिनु पर्दैन, आफै अटोमेटिक इरिगेसन हुन्छ।
अनि हजुरले यसमा के के सामान युज गर्नुभएको?
मैले यसमा Arduino board, bread board, solar panel, LCD, lithium battery, relay module use गरेको छु। अन्त हल्का सेन्सरहरू।
अनि यसमा स्कुलले केही मद्दत गरेको थियो कि सबै आफ्नो?
बढी जस्तो सब मैले आफै गरेको।
ए हस्, thank you.
Smart parking in smart city.
यो बनाउनुको मुख्य कारण चाहिँ के रहेको छ?
यो बनाउनुको मुख्य कारण हाम्रो देशमा भइरहेको एक्सिडेन्ट घटाउनलाई र एउटा हाम्रो देशलाई एउटा स्मार्ट सिटी देखाउनको लागि।
यो बनाउनको लागि तपाईँले कोसँग सल्लाह लिनुभयो?
यो बनाउनलाई हामीले सरहरूसँग सल्लाह लिएका छौँ।
युट्युब। धन्यवाद।
शुभ नाम?
अपेक्षा पन्त।
अनि हजुरले यो के बनाउनु भयो?
हामीले चाहिँ स्मार्ट कार बनाएको छु, ब्लुटुथ कन्ट्रोल कार।
अनि यसमा के के सामान युज भएको?
यसमा चाहिँ Arduino UNO, motor, servo motor, battery, Bluetooth chip, त्यस्तै हो।
अनि यो चाहिँ स्कुलले प्रोभाइड गरेको सामान कि आफैले?
हामीले चाहिँ आफै एरेन्ज गरेको सबै।
सबै कि हल्का फुल्का स्कुलले पनि दियो?
हल्का फुल्का स्कुलले एरेन्ज गरेको, सबै आफै।
अनि यसको डेमो देखाउन सक्नुहुन्छ?
एकैछिन तपाईँ।
शुभ नाम?
मेरो नाम साक्षी आले।
अनि हजुरले के बनाउनु भयो?
यो चाहिँ मैले वाटर फिल्ट्रेसन प्रोसेस प्लस अनि एउटा मतलब स्मार्ट सिटी बनाएको।
अनि यसमा के के सामानहरू युज भएको?
यसमा चाहिँ फर्स्टमा चाहिँ स्मार्ट सिटी बनाउनुको लागि कार्डबोर्डहरू अनि कलर पेपरहरू युज भयो। र यो फिल्ट्रेसन प्रोसेसहरूको लागि चाहिँ कोइला अनि स्यान्डहरू अनि त्यसपछि ढुङ्गाहरू, स्टोनहरू, यस्तो यो कुराहरू युज भएको छ।
अनि हजुरको प्रोजेक्टमा ब्याट्रीको युज भएको छ कि नै?
भएको छ।
कसरी काम गर्छ भन्नु?
जस्तो कि यो छ नि फोहोर पानी, यो फोहोर पानीबाट यो पाइपबाट पानीहरू सप्लाई भएर यहाँ आउँछ के माथि। अनि यहाँ चाहिँ ढुङ्गाहरू हजुर देख्न सक्नुहुन्छ,
पिबल्स।
हो यो ढुङ्गाहरूबाट यो पाइप यो हुन्छ नि, यो पाइपबाट अझै यहाँ तल पानी आउँछ। अझै यहाँ पनि अर्को ढुङ्गा छ, अझै राम्रो सफा पानी आओस् भनेर फिल्टरको लागि। अझै यहाँ स्यान्ड छ, स्यान्डबाट फिल्टर हुँदा हुँदै अनि यता कोइला छ, कोइलाबाट फिल्टर हुँदै अनि यो ग्लासमा आउँछ। यहाँ
खान मिल्छ माधवले?
खाना मिल्छ यो। अनि यो पानीबाट चाहिँ तल यसमा आउँछ, ट्याङ्क भनौँ अब यस्तै आउँछ, त्योबाट आएर अनि यो पाइपबाट चाहिँ घर घरमा सप्लाई हुन्छ, सिटी स्मार्ट यो सिटीहरूमा सप्लाई हुन्छ।
ट्याङ्क सबै
तपाईँको शुभ नाम?
मेरो नाम अस्मित शाह।
हजुरले कुन प्रोजेक्ट बनाउनु भएको छ?
यो चाहिँ हाइड्रो इलेक्ट्रिक प्लान्ट हो, जसमा चाहिँ हामीले विद्युत कसरी उत्पादन हुन्छ भन्ने कुरा देखाएको छौँ।
तपाईँ डेमोन्स्ट्रेट गरेर देखाउन सक्नुहुन्छ?
अब यो टर्बाइन चाहिँ जति बहावले पानी आउँछ त्यति नै यो टर्बाइन स्पिड घुम्छ।
यो के हो? Power house?
Power house यहाँबाट चाहिँ इलेक्ट्रिसिटी
यो अहिले लाइट पानीको पावरले बलिरहेछ कि हजुरले?
हामीले
पावरले, पानीको पावरले।
अहिले यो प्रोजेक्ट बनाउँदा कतिको लागत लाग्यो?
5000।
सबै सपोर्ट। ल, अनि यो बनाउन चाहिँ तपाईँलाई कति दिन लाग्यो?
देश मात्र हामीहरूको तर्फबाट
कसरी चल्दैछ त्यति मलाई
बनाउन चाहिँ कति दिन लाग्यो तपाईँलाई?
हामीलाई लाग्यो त्यही 1-1.5 हप्तासम्म।
यति धेरै?
कसरी
ठुलै प्रोजेक्ट रहेछ, जे होस् किप it up.
हजुरको शुभ नाम?
मेरो नाम रोहित
हजुरले के बनाउनु भएको?
यो आर्ट एन्ड क्राफ्ट।
यो हजुरले बनाउनु भएको?
म Manisha Dhami and Mahima Bist.
यसलाई तिमीलाई तिम्रो प्रोजेक्ट बनाउन कति दिन लाग्यो?
Only 1 month, one week.
1 week. यस, ल तिम्रो प्रोजेक्ट खै देखाउ त।
And this one to this line.
Oh, all these all arts are looking very nice.
मेरो शुभ नाम रौनक चन्द।
मैले त बस्नुपर्ने जस्तो बस्छ लाग्छ है।
हजुर हजुर हजुर।
अनि हजुरको यो प्रोजेक्ट के बारेमा हो?
हाम्रो यो प्रोजेक्ट रेन वाटर हार्भेस्टिङको बारेमा हो।
यो कसरी चल्छ?
यो यहाँ हामीले माथिबाट रेन वाटरलाई हाल्यो भने यहाँ फिल्टर भएर यहाँ आएर हामीले यो युज गर्न सक्छौँ।
अनि हजुरले यसमा के के मेटेरियल युज गर्नुभएको?
हामीले यसमा motor, battery, switch button, white colourful paper, cotton, sand, pebbles etcetera थिङहरू छ।
अनि हजुर यसलाई चलाएर देखाउन सक्नुहुन्छ?
हजुर।
खै
यताबाट हाम्रो यो कनेक्ट भएर आएको छ पानी।
खै
यता अब हामीले यता जम्मा गरेछौँ यो पानी। त्यो पानी त्यता आउँछ।
यताबाट आउँछ।
यस अब पानी आयो।
हजुर हजुर, पानी आयो।
यही हो।
यही नै हाम्रो प्रोजेक्ट।
ल thank you.
हस्, धन्यवाद।
अनि हजुरले यो के बनाउनु भयो?
मैले चाहिँ न्युटन कार्डल बनाएको हो।
अनि यसमा देखिँदैछ न्युटन कार्डलमा हजुरले कुन युज गर्नुभएको छ, यो बाहेक हजुरले के युज गर्नुभएको?
मैले एउटा काठको युज गरेको छु होइन, अनि एउटा यो व्हाइट पेपरको युज गरेको छु र अनि यो कलर पेपरको युज गरेको छु।
अनि हजुर यसलाई कसरी चलाउने यसलाई देखाउन सक्नुहुन्छ?
त्यो देखाउँछु। एउटा मान्छेको
म्याम लोक चाहिँ हामीसँग खिचिन्न नि फोटो, अरू अरूसँग खिचिन्छ नि।
एउटा भन्ने अब दुईवटा
ए यो न्युटन कार्डल। गाइज, सो अहिले चाहिँ हामी मोमो खान आइसकेका छौँ। अब हामी मोमो खान लागेको। कस्तो छ मामा?
चिकनको बबाल।
अब हामी पनि खाऊँ।
बिहान 9 बजे खाना खाएको, बल्ल खायो।
म पनि बिहान 8 बजे खाना खाएर स्कुल गएको, दिनभरि काममा अझ केही दिएन स्कुल।
इङ्ग्लिस गीतमा कस्तो मुख बनाएको चित्त नबुझे जस्तो?
मेरो खतरावाला साइकल हो।
गाइज, मलाई खस्ने हो म। यो अगाडिबाट चलायो हुन्छ नि यहाँ।
सो
मेरो मोबाइल फिर्ता आयो।
बाई बाई मामा, आज लास्ट दिन थियो।
अब त्यहाँ अघि लास्ट भनेको फेरि मोबाइल छुट्यो, फेरि यहाँ फर्केर आउनु।
अझ के छुट्ला?
अब के छामिहाल्यो। ल सी you, छिटै भेटौँला, टेक केयर। ल।
Bye bye.
So guys, म चाहिँ लास्टै थकेको छु, त्यसैले घर आउने बित्तिकै सुतिहालेँ म।